पछाडि सप्लाई गर्नु, पछाडि पछाडि सूर्यजी पछाडि पछाडि सप्लाई गरिदिनु त।
पूर्ण आशाले यता आउनुभएका साथी दिदीबहिनीहरू, तपाईँहरू सबैलाई म सबभन्दा पहिले हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु।
लिनु
हामी सबैलाई थाहा छ, नेपाल एउटा पर्यटकीय व्यवसायको दृष्टिले, पर्यटन व्यवसायको दृष्टिले निकै सम्भावना बोकेको मुलुक हो र आज पनि नेपालका पर्यटकहरूको गन्तव्यको दृष्टिले हेर्दा आधाभन्दा बढी हिस्सा पर्यटनमा आधारित पर्यटकीय गन्तव्यहरू, पर्यटन गन्तव्यहरू बनाइराखेका छन्।
पेम्बा, पेम्बा फोटो फोटो पछाडि पास। एउटा ट्रे खोइ, ट्रे छैन, एउटा ट्रे ल्याउनु पाए हुन्थ्यो एकैचोटि।
अन्य गन्तव्यहरू यहाँ अहिले यो कुरालाई समेत ध्यान दिएर र नेपालको पर्यटन व्यवसायको भविष्यलाई समेत चिन्ता गरेर ध्यान दिएर पर्यटन व्यवसायमा पर्यावरणको तर्फबाट पर्न सक्ने प्रभावलाई समेत दृष्टिगत गरेर
अम्बिका काट्ने अनि एउटा ट्रेमा हालेर सर घुमाउने कि।
त्यो ट्रेनै आउँदै गर्छ यहाँ बाटो।
एउटा सन्देशमूलक कार्यक्रमको आयोजना टानले यहाँ गरेको छ।
पेम्बा, पेम्बाजी एउटा फोटो, फोटो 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 एउटा फोटो
म टानका आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यस सन्दर्भमा म यति मात्र भन्न चाहन्छु, यो विषयमा अहिले भर्खरै सरकारको केही दिन अगाडि नीति कार्यक्रम घोषणा भएको छ, नीति कार्यक्रमहरू पास पनि भएको छ र त्यो नीति कार्यक्रममा सरकारको वार्षिक नीति कार्यक्रममा पनि यी विषयहरूलाई बडो गम्भीरताका साथ ध्यान दिइएको छ, उठाइएको छ।
सोकी। अम्बिका अलि अगाडिबाट त के टिप्ने हो तिमी नि? तिमी साइड अहिले यतापट्टि बस्नु।
नेपालका हिमालयहरूमा बढ्न थालिरहेको प्रदूषणको विषयलाई विशेष ध्यान दिएर हिमालयहरू सरसफाइको अभियानको बारेमा, हिमालयमा कसरी फोहोर चाहिँ बढ्न नदिने बारेमा, फोहोर मैला हुन नदिने बारेमा आवश्यकीय सतर्कताको विषयदेखि सरसफाइ अभियानहरूको बारेमा पनि सरकारले आवश्यक ध्यान दिएको छ। त्यसै गरी हामीले सबै क्षेत्रमा नेपालको पर्यटन व्यवसाय मात्र होइन, अब यो हुँदै जाँदाखेरि त मानव स्वास्थ्यसँग सम्बन्धित यसको आर्थिक सामाजिक जीवनमा प्रभाव पार्ने तहमा अब फोहोर मैला व्यवस्थापनको विषय पनि गम्भीर रूपले एउटा प्रश्न बनिरहेको अवस्थामा हामीले वातावरणीय सुधारको निम्ति देशव्यापी रूपमा एउटा अभियानको तयारी पनि हामी गरिराखेका छौँ। अब विश्व वातावरण दिवस पनि नजिक आइरहेको छ, 5 जुन। अब हामीले भोलिदेखि नै सप्ताहव्यापी रूपमा विश्व वातावरण दिवसको सन्दर्भमा केही वातावरणीय सन्देशका कार्यक्रमहरू, वातावरणीय सुधारका क्षेत्रमा केही कार्यक्रमहरू पनि हामीले सप्ताहव्यापी रूपमा बनाएका छौँ। जुन 5 गतेदेखि नै विश्व वातावरण दिवसको दिनदेखि नै हामीले वर्षभरि नै नेपालमा वातावरण सुधारको निम्ति एउटा अभियानात्मक कार्यक्रम, एक वर्षको कार्ययोजना सहितको हामी कार्यक्रम जुन 5 मा र यही जेठ 22 गते हामी घोषणा गर्दैछौँ सरकारको तर्फबाट। टानले लगातार पर्यावरणको क्षेत्रमा, वातावरणीय सुधारको क्षेत्रमा तपाईँहरूले जो चिन्ता व्यक्त गर्दै आइराख्नु भएको छ, चासो व्यक्त गर्दै आइराख्नु भएको छ, म यसको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूसँग नेपाल सरकारले सहकार्य गर्दै वातावरण क्षेत्रमा, वातावरण सुधारको क्षेत्रमा निरन्तर काम गरिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूबाट यस्तै प्रकृतिका अझ रचनात्मक कामहरू हुँदै जानेछन् भन्ने विश्वास र शुभकामना म व्यक्त गर्न चाहन्छु, विश्वास व्यक्त गर्न चाहन्छु। आजको दिन टानको स्थापनाको दिन, आजको दिन सगरमाथा दिवस, आज गणतन्त्र दिवसको अवसरमा फेरि तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना भन्न चाहन्छु। र टानले इको च्यालेन्ज नामक एउटा सन्देशमूलक कार्यक्रम साइकल र्याली आयोजना गरेको छ। सबै साइक्लिस्ट साथीहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो सन्देशमूलक कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएको छ। आफ्नो व्यस्तताका बावजुद तपाईँहरूको यो र्यालीको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो अभियानमा हार्दिक ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।